जम्मा एक हप्ता सँगै बसेको हो, त्यो पनि लाइक हुन्छ नि।
किन खुसी भएको?
त्यस्तो नराम्रो पक्ष जुन चेन्ज गर्दै हुन्थ्यो भन्ने।
मैले जे सोचेँ त्यही सम्झिनु भयो होइन?
ए
ए हजुर,
ए हो के तपाईँहरूको
होइन,
होइन,
छिटो छिटो।
उहाँलाई अझै यतिले पुगेको छैन कि, सो उहाँ अझै गर्न चाहनुहुन्छ, अझै हुन्छ नि miles to go before I स्लिपवाला मान्छे हुनुहुन्छ।
अझ पुगेको छैन र। नभन सुन।
हुन्छ नि, तपाईँहरूको जस्तो रिलेसन यो बोन्डिङ देखेर चाहिँ भोलिका दिनमा तपाईँहरूको स्योर बिहे हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
ल्या।
भेटेपछि आफ्नो प्राइभेट जेट किन्नु भएको छ होइन, जुन सानो कुरा होइन नि त।
उसलाई भेटे पछाडि चाहिँ उता अझै ऊर्जा मिल्यो क्या काम गर्नको लागि, होइन?
ओ वाओ,
अनि त्यही भएको कारणले गर्दाखेरि पनि होला अलिकति मोटिभेटेड भएर अलिकति काम अझै धेरै गरियो त्यतिखेर, अनि त्यो गर्न सफल पनि भयो।
तपाईँले कहिले गरिमाजीलाई लाइक केही प्रस्ताव होइन, पर्सनली राम्रो लाग्छ या फिर मेरो बिहे गर्ने उमेर भइसक्यो के छ भनेर भन्नु मन लागेको छ कि छैन तपाईँलाई?
अहिलेसम्म चाहिँ मैले भनेको छैन उसलाई, होइन? अब लाइक अब भर्खर आज त फर्स्ट डे हुँदैछ नेपाल आएको, होइन? अब हेरौँ, अब
कति छ तपाईँको बसाइ नेपालमा?
मैले वान वे टिकट मात्रै गरेर आएको, अब लगभग 10-12 दिनको चाहिँ सोचिरहेको छु।
लाग्यो।
अब अझै मजा भयो, अब गरिमाले यहीँ राख्नु पऱ्यो भने यहीँ पनि बस्न सक्छु।
गरिमाजी तपाईँले यहीँ राख्नु भयो नि।
सब प्रेसर मैमा होइन।
अँ, तपाईँ के भन्नुहुन्छ?
म त लाजले भुर्तुकै भइसकेँ, केही भन्नु सक्दिनँ।
अब उहाँले त आफ्नो परिवार भेटाउनु भयो होइन, उहाँ नेपाल आउनु भएको छ, तपाईँ चाहिँ आफ्नो परिवारलाई भेटाउन चाहनुहुन्छ कि नै?
खुसी नहौ न, किन खुसी भएको?
होइन, त्यो त अफकोर्स भइहाल्छ। मेरो मामु भाइ यहीँ हुनुहुन्छ।
किन खुसी भइरहेछ आफूहरू त?
अब मैले भने नि, एकचोटि काम गरिसकेपछि हामी म्युजिक इन्डस्ट्रीमा काम गर्दाखेरि हजुरले भनेका जस्तो पाटोहरू होइन, तर काम गरिसकेर जोडिसकेपछि हामी एउटा फ्यामिली हो कि। किनभने मलाई चाहिँ मेरो म्युजिक इन्डस्ट्री, यहाँको काम, सङ्गीतको काम, फिल्मको काम चाहिँ मलाई मेरो दोस्रो घर जस्तो लाग्छ क्या। अनि एउटै फ्यामिलीमा भइसकेपछि त अफकोर्स त्यो आतिथ्यता हुनुपर्छ। उहाँ नेपाल आउँदाखेरि मैले उहाँलाई स्वागत गर्ने, म उहाँ जाँदाखेरि उहाँले मलाई स्वागत गर्ने, त्यो कुरालाई हजुरहरूले एकदम हुन्छ नि भयङ्कर बिहे नै गर्न लाग्यो भन्ने चाहिँ बनाउनु पर्ने जस्तो होइन। यो हामीलाई चाहिँ नेपालीहरूलाई चाहिँ यो पहिल्यैदेखि दिएको गुण।
तर यस्तो कमै मात्रामा हुन्छ नि तपाईँहरूको जस्तो रिलेसन यो बोन्डिङ देखेर चाहिँ भोलिका दिनमा तपाईँहरूको स्योर बिहे हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
ल्या, त्यस्तो केही पनि होइन। त्यो उहाँ सुद्धा लजाइसक्नुभयो। प्लिज आइसा चाहिँ हजुर आफूले चाहिँ बरु
अनि खासै होइन, हाम्रो प्रोफेसनली रूपमा हामी जोडिया हौँ र आज पनि हामी प्रोफेसनली रूपमा भेटेका छौँ। जोक्स असाइड, बट हामी एकदमै लाइक साथी छौँ अहिलेको लागि, होइन?
गुड फ्रेन्ड्स छौँ।
गुड फ्रेन्ड्स। तर अब सबै कुराहरू फ्रेन्ड्सबाटै सुरु हुने हो, होइन? तर you never know, life भनेको आज के हुन्छ भोलि।
उहाँले आफै भनिराख्नु भएको छ क्या, सो त्यसमा मैले अलिकति।
सो यस्तो हुन त पोसिबिलिटिज त जे कुरामा पनि हुन्छ, तर भने नि अहिलेसम्म केही पनि छैन।
तर तपाईँमा त कति धेरै ट्यालेन्ट छ कि, यति मिठो गाउनुहुन्छ, यति राम्रो हुनुहुन्छ होइन, अनि त्यसपछि उहाँमा नराम्रो कुरा चाहिँ के देख्नु भयो र, के मतलब केही छ त्यस्तो नराम्रो पक्ष जुन चेन्ज गर्दै हुन्थ्यो भन्ने?
मैले जे सोचेँ त्यही सम्झिनु भयो होइन? ए हजुर, होइन,
ए हो के तपाईँहरूको
छिटो छिटो। ए अलिअलि भएछ कि अलिअलि भएछ।
त्यस्तो केही नराम्रो कुरा केही पनि छैन, नराम्रो कुरा केही पनि छैन। उहाँ मैले भने
होइन, मतलब केही कुरा मतलब तपाईँलाई सँगै बस्दाखेरि यो कुरा चाहिँ चेन्ज गर्दै हुन्थ्यो उहाँको होइन, सबै कुरा पर्फेक्ट छ होइन, केही चाहिँ भन्ने त्यो लाग्यो कि
खुसी भयो अब।
जम्मा एक हप्ता सँगै बसेको
लागेन?
किन खुसी भएको?
हो, त्यो पनि लाइक हुन्छ नि 4-5 दिन फ्यामिलीसँग बसेर 3-4 दिन उता म्युजिक भिडियोको सुटमा गएर बसेको हो।
बिजली पक्का भयो।
सो एकदम प्रोफेसनल वेमा हामी भेट हुन्थ्यो। कति त हाम्रो घरमै, एउटै घरमा हुँदा पनि घर उहाँको यस्तो थियो कि होटेल काइन्ड अफ थियो।
कहाँबाट खिच्छ तिमीले माने?
सो म एक ठाउँमा हुन्थेँ, उहाँ एक ठाउँमा हुनुहुन्थ्यो।
चल्ने उल्टै मलाई
हाम्रो भेटै पनि 2-3 दिनसम्म नभएको पनि छ।
ओके।
तपाईँमा अरू के के छ त लुकेको कुरा जुन है ट्यालेन्ट होइन?
उहाँले आफूले आफ्नो लागि खोज्दै हुनुहुन्छ कि के रहेछ नराम्रो गुण।
अब I'm already म्यारिड, मेरो हस्बेन्ड हुनुहुन्छ होइन, जुन बेस्ट हुनुहुन्छ, सो मैले मेरो लागि चाहिँ खोजेको छैन।
अरू त खासै के भन्ने, म एउटा समाजसेवी हो, लाइक मलाई सहयोग पनि गर्न मन लाग्छ, होइन?
किन भन्नुभयो?
मैले अब यो अर्फनेज होम्सतिर, ओल्ड एज होम्सतिर मेरो एउटा यो बर्थडेको अवसर बनाएर आज त अब यो म्युजिक भिडियो रिलिज कार्यक्रमले गर्दाखेरि निस्किन मिलेन, तर हामी प्लान गरिरहेछौँ कहिले एउटा अनाथालयमा गएर, होइन, केही सहयोग गरौँ, अलिकति समाजसेवाप्रति पनि अलिकति भाव आउँछ।
हजुर।
र अरू त त्यही हो।
हजुर।
लाइक
आज तपाईँले बर्थडे विस, तपाईँको फर्स्ट विस कसको आएको थियो, कसले बर्थडे विस गरेको थियो तपाईँलाई?
फर्स्ट बर्थडे विस, अब यो टाइम जोनको फरक पनि हुन्छ फेरि, किनभने अमेरिकामा 2 तारिक हुँदा यहाँ नेपालबाट चाहिँ मेरो प्रिय साथी मेन्सना माथि आउनुहुन्छ, उहाँकोबाट फर्स्ट विस, किनभने उहाँ साथमै हुनुहुन्थ्यो मसँग र उहाँले मलाई फर्स्ट विस गर्नुभएको थियो, किनभने 3 तारिक 12 बजी भनेको त अमेरिकामा भएको थिएन, यहाँ भएको कारणले गर्दाखेरि उहाँ फर्स्ट ब्याक विस गर्नको लागि।
ओके, नेपालबाटै कुरा गरौँ न। हजुर। गरिमाजीले कस्तो शुभकामना के दिनुभयो? अब सबैको अगाडि, हामी सबैको अगाडि के शुभकामना दिन चाहनुहुन्छ?
मैले पनि विस गरेको उहाँलाई। त्यही भन्न चाहन्छु, अब उहाँले जसरी सङ्गीतलाई साथसाथै आफ्नो बिजनेसलाई हुन्छ नि साइड बाई साइड गरेर हसल गरिरहनु भएको छ, मिहिनेत गरिरहनु भएको छ, प्लस आफूले हुन्छ नि डेली रियाजहरू गर्नुहुन्छ। सो उहाँले आफूलाई त्यो किपअप चाहिँ गरिरहनुहुन्छ अनि त्यो कुरा चाहिँ एकदम इन्सपायरिङ लाग्छ।
क्वालिटी मिलाउनु पऱ्यो, क्वालिटी मिलाउनु पऱ्यो।
यतिसम्म सक्सेसफुल भइसकेपछि पनि हुन्छ नि त, अब सबै कुरा यत्तिकै गेन गर्न सकिन्छ होला जस्तो लाग्छ क्या हामीलाई यो ठाउँमा बसेर हेर्दाखेरि चाहिँ।
हेलो,
तर उहाँलाई अझै यतिले पुगेको छैन कि, सो उहाँ अझै गर्न चाहनुहुन्छ, अझै हुन्छ नि miles to go before I स्लिपवाला मान्छे हुनुहुन्छ।
अझ पुगेको छैन र। नभन, सुन्नु टाउको दुख्छ।
अनि त्यही नै दिन चाहन्छु, लाइक हजुरको के के छ अब इच्छा आकाङ्क्षा भावी दिनहरूमा, लाइक हुन्छ नि अब आउने दिनहरूमा हजुरको के के प्लानिङ्सहरू छ, त्यो चाहिँ सक्सेसफुल होस्, प्लस बिजनेस पनि अझै फलोस् फुलोस्, परिवारलाई सधैँ सुखी राख्नु, खुसी राख्नु, त्यही नै भन्न चाहेँ।
कृष्णको स्वर भए पनि त्यही पनि हो भन्नु त्यो भात चाहिँ ल्याएको।
ओके, जन्मदिनको फेरि पनि तपाईँलाई अन्तिममा धेरै धेरै शुभकामना। अनि त्यसपछि अन्तिममा केही भन्नु छ? कङ्ग्रेचुलेसन तेरे चेहरे के लिए। अनि त्यसपछि ए
तेरे चेहरे के लिए होइन, पहली नजर की रानी हो।
नजर की रानी।
त्यो
मलाई कहाँबाट तेरा चेहरा याद, तपाईँहरू
यिनी
गीतै बिगारेर यत्रो मेरो इन्टरभ्यू लिनुभयो।
एकअर्का होइन, मलाई तपाईँले जुन वेले गरिमाजीलाई हेरिराख्नु भएको थियो नि, मलाई तेरे चेहरा याद आयो कि अब खोइ त्यो कहाँबाट याद आयो थाहा छैन।
उहाँले त आफै टाइटल निकाल्नु हुँदो रहेछ क्या। लाइक म त लाइक त्यो नेक्स्टमा हुनसक्छ सायद।
अब अर्को गीत चाहिँ तेरो चेहरेको बनाउनु पर्यो।
होइन, जुन वेले हजुरले हेरिराख्नु भएको थियो नि, त्यही भएर मलाई चाहिँ तेरा चेहरा त्यस्तो याद आयो क्या, होइन?
वा वा, त्यो नेक्स्ट भिडियो त्यो गर्ने हो, हुन्छ है।
ल टाइटल थाहा भइहाल्यो, अब यसमै लिरिक्स लेख्न थाल्नु।
लिरिक्स ल ठिक छ, हामी नेक्स्ट भिडियोमा डेफिनेटली त्यो गर्नेछौँ।
ल ल ल ल, ओके ओके।
र हाम्रो यो आजको यो पहली नजर की रानी 8K motions पिक्चर्सबाट रिलिज भइसकेको छ, सबैले हेरिदिनुहोस्, प्रतिक्रिया दिनुहोला। र भावी आउने दिनहरूमा पनि यहाँहरूको माया साथ सदैव रहिरहोस् र त्यति नै भन्न चाहेँ मैले।
हस्, thank you.
Thank you so much for the question Sanjayji. गरिमालाई चाहिँ कसरी चुज भयो भन्दाखेरि हाम्रो एकजना साथी हुनुहुन्छ, उहाँनिर अमेरिकामै बस्नुहुन्छ, उहाँको चाहिँ बहिनी गरिमा है। अनि उहाँले रेकमेन्ड गर्नुभयो, बहिनीले एकदमै राम्रो खेल्छ। अब उसलाई पनि अब पहिल्यैदेखि अब स्क्रिनमा देखिरहेको हो, कति अब चार्मिङ ग्ल्यामिङ होइन, त कति राम्रै लाग्थ्यो मलाई पनि उसलाई स्क्रिनमा हेर्दाखेरि। अनि साथीले रेकमेन्ड गरिसके पछाडि why not, उसलाई अब अलरेडी अब भिजा पनि अलरेडी अमेरिकाको उसको थियो, अब अरू जोसुकैको भिजा पनि एभाइलेबल नहुने होइन, अनि त्यो भएको कारणले गर्दाखेरि पनि इजिली अब उसलाई भिजा नलाइकन ल्याउनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ गरिमालाई चुज गरे हो।
ओके साथीहरू, यहाँहरूको थप केही जिज्ञासाहरू छन् भनेदेखि प्लिज यहाँले ओके उहाँले के प्रश्न गर्दै हुनुहुन्छ, कृपया यो अर्को माइक्रोफोन पनि अन गरिदिनका लागि अनुरोध गर्छु, नभए यही दिउँ होला प्लिज।
त्यही त सोध्न मन लागिहाल्यो है। अब विशेष गरी त हाम्रो सरलाई ह्याप्पी बर्थडे। विशेष गरी मलाई चाहिँ एकदमै क्युरिसिटी जागेको कुरा चाहिँ तपाईँ एउटा नेपाली, त्यसमा पनि यति राम्रो हिन्दी गीत होइन, यति राम्रो प्रनाउन्सिएसनमा तपाईँले गीत गाउनु भएको छ, त्यसको लागि चाहिँ तपाईँलाई बेस्ट अफ लक भन्न चाहन्छु। किनभने पहली नजर की रानी गीत पक्कै पनि यो नेपाल मात्र नभई अन्तर्राष्ट्रिय बजारमा पनि यो गीत पुग्नेछ र चाँडै करोड क्लबमा पुग्नेछ, यो अपेक्षा मैले गरेको छु। र मेरो प्रश्न भनेको रोशनजीलाई चाहिँ एउटा म्युजिक भिडियो गर्दै गर्दाखेरि तपाईँले अमेरिकामा सुट, त्यो पनि नेपालबाट एउटा चर्चित नायिकालाई अमेरिकामा लिएर भिडियो सुट गर्नुभएको छ, यो सुट गर्दाखेरि तपाईँले कति लगानीमा यो गीत भ्याउनु भयो क्या, मलाई एकदम जान्न मन लागेको कुरा। र अर्को कुरा चाहिँ गरिमाजीलाई अब तपाईँ त अविवाहित पनि भन्नुभयो क्या है, फेरि ट्याक्कै एकदम नबिराइकन अविवाहित हुनु, कतिको मनपर्छ गरिमाजी र के छ तपाईँहरू बिचको त्यहाँ पछाडिको गहिरो सम्बन्ध पनि यसो खुलाइदिनु न।
धन्यवाद यहाँको प्रश्नको लागि। यो लगानीको कुरो गर्दाखेरि चाहिँ अब अलिकति कस्टली नै हुन पुग्यो, किनभने अब नायिकालाई यहाँबाट उडाएर है अब उता अनि अलिकति अब प्राविधिक कुरोहरू पनि अब अमेरिकामा अलिकति महँगै पर्छ, किनभने अब यता त नेपाली रुपिसमा चल्छ, उता डलरमा झार्नु परेको कारणले गर्दाखेरि चाहिँ अलिकति महँगै परेको थियो। एप्रोक्सिमेटली टोटल भिडियोज को लागि एक्सपेन्डिचर चाहिँ, किनभने यहाँले देख्नुभयो ल्याम्बोर्गिनीको सर्टहरूदेखि लिएर याटहरूदेखि लिएर होइन, त्यो प्रपर्टिजहरूको कारणले गर्दाखेरि चाहिँ एप्रोक्सिमेटली एउटा $55,000 चाहिँ सकिएको थियो यो भिडियोको लागि सबै प्रोजेक्ट कम्प्लिसन गर्दाखेरि।
अब मैले अन्तिममा एउटा क्वेसन सोध्छु अनि सुकुमार दाई
र अर्को कुरा तपाईँको प्रश्न आएको छैन, अब अविवाहित हुनुहुन्छ, गरिमा चाहिँ कस्तो लागिरहेछ, के छ विचार भन्नुभएको छ?
कस्तो लागिरहेको छ, के छ विचार?
ए, अविवाहित त उहाँ हुनुहुन्छ नै,
तपाईँ पनि अविवाहित,
तर होइन एकदमै राम्री हुनुहुन्छ उहाँ होइन, तर सायद उहाँले मभन्दा अझै राम्रो व्यक्ति पाउनुहुन्छ होला क्या, त्यही भएर उहाँले कुरिरहनु भएको छ, पक्कै पाउनु हुने हुनेछ।
हाम्रो गरिमाजीको के छ कुरो?
हेलो,
जन्मदिन हो, खोलिदिनुहोस्।
ह्याप्पी बर्थडे रोशनजी भन्न चाहन्छु।
Thank you.
भिडियोमा एकदम राम्रो केमिस्ट्री देखिएको छ, यही नै भन्न चाहेँ म यसलाई।
जस्तो अब मैले एउटा कुरा रोशनजीलाई, अब चलचित्र कर्मीहरूसँग जोडिनु भएको छ, एउटा चलचित्रको टप नायिकालाई चाहिँ तपाईँले भिडियो पनि लिनु भएको छ, निशाजी हुनुहुन्छ, विभिन्न हाम्रो यहाँ मेकिङ हेर्दाखेरि पनि एकदम फिल्मी लाइनको हुनुहुन्छ। के छ अब नेक्स्ट प्रोजेक्ट फिल्म बनाउने सोच छ कि छैन? नेपाली इन्डस्ट्रीमा लगानी गर्ने इच्छा छ कि छैन तपाईँको?
पक्कै पनि अवसर जुरेछ भने, राम्रो निर्देशक भेटेर राम्रो स्क्रिप्ट आयो भने पक्कै पनि लगानी गर्नको लागि र मेरो क्षमताले मैले सकेँ भने म अभिनय पनि गर्ने म कोसिस गर्नेछु।
धन्यवाद।
ओके, यही गीत, ओके, साथीहरूको रिक्वेस्ट भयो कि रोशनजीले यो गीत गाएर हाम्रो गरिमाजीलाई अलिकति केही खुसी बनाइदिनु पऱ्यो, यो गीत गाइदिनु पऱ्यो थोरै, वा अरू कुनै गीत गरिमाजीको लागि।
उसलाई पनि माइक्रोफोन दिनुभयो भने हामी साथ
सँगै छ, सँगै छ, ओके।
पहली नजर में कुछ तो हुआ है, दिल ने तुझे ही अपना चुना है, व्हाइट ड्रेस में तू नूर लगती है, पाम के नीचे चांद जैसी दिखती है, तेरे कदम चले।